नमस्ते अल डियर स्टुडेन्ट्स, यो भिडियोमा अप्सो म्याथ ग्रेड 8 को height and distance exercise 4.3b त्यो म यहाँ एक्सप्लेन गर्न गइरहेको छु। क्वेसन नम्बर 1 देखि नै सुरु गर्छु। अब 1 मा के छ हेर्नु त, म यहाँ चाहिँ define angle of elevation. Angle of elevation चाहिँ डिफाइन गर्नलाई एङ्गल अफ एलिभेसन कस्तो हो भने कुनै एउटा अब्जेक्ट या पोइन्टलाई चाहिँ तलबाट माथि हेर्दाखेरि लाइन अफ होराइजनसँग जुन एङ्गल बन्छ या बेस लाइनसँग जुन एङ्गल बन्छ त्यो एङ्गललाई चाहिँ हामी एङ्गल अफ एलिभेसन भन्छौँ है। जस्तै म यहाँ एउटा डायग्राम बनाएर देखाउँछु। सो यो चाहिँ लाइन अफ साइट है, ए भन्ने पोइन्टबाट चाहिँ बी भन्ने पोइन्टमा हेऱ्यो, अब्जर्भ गर्यो। अब एबाट चाहिँ हामी यहाँ चाहिँ एउटा प्यारलल लाइन, ग्राउन्डसँग प्यारलल हुने गरी सरी एउटा इमेजिनरी लाइन बनाउन सक्छौँ, जसलाई हामी लाइन अफ होराइजन भन्छौँ है। अनि यसलाई चाहिँ हामी के भन्छौँ त, लाइन अफ साइट होइन, जहाँबाट हेऱ्यो होइन त्यो पोइन्टदेखि जुन पोइन्टमा हेऱ्यो त्यो पोइन्टसम्मको लाइन है। सो त्यो चाहिँ line of sight. So line of साइटले line of होराइजनसँग जुन एङ्गल बनाउँछ त्यो एङ्गललाई चाहिँ हामी के भन्छौँ त, सपोज यसलाई थिटा मान्यो भने यो थिटा चाहिँ के हो त, एङ्गल अफ एलिभेसन। त्यो फर्स्टको कुरा यो भयो है। अब सेकेन्ड नम्बरमा हामीलाई सोधेको छ what is angle of depression है। सो एलिभेसन चाहिँ माथि हेर्दा बन्ने एङ्गल हो, सो मिनिङ वर्डले पनि मिनिङ हुन्छ, एलिभेटर भर्याङ चढ्ने हो होइन, सो माथि हेर्ने भन्ने बुझाउँछ। डिप्रेसन होइन, झुकेर हेर्ने, तल हेर्ने है त। सो कुरा एउटै छ है। सो डिप्रेसन है, एङ्गल अफ डिप्रेसन भनेको चाहिँ अब माथिबाट तल हेर्ने है। जस्तै कुनै पोइन्ट चाहिँ हामीले पी पोइन्ट लियौँ, यो पी पोइन्ट भनेको चाहिँ I yeah view point है, यसबाट क्यू भन्ने पोइन्ट अब्जेक्ट पोइन्टलाई चाहिँ हेऱ्यो। सो यो चाहिँ लाइन अफ साइट भयो है, लाइन अफ साइट। अब हैन जुन पोइन्टबाट अब्जर्भ गरेको छ त्यो पोइन्टबाट ग्राउन्डसँग प्यारलल हुने गरी एउटा हामी इमेजिनरी लाइन ड्र गर्छौँ, त्यसलाई भन्छौँ लाइन अफ होराइजन, एउटा इमेजिनरी लाइन है। सो लाइन अफ साइटले लाइन अफ होराइजनसँग जुन एङ्गल बनायो, जस्तै यो एङ्गल मैले चाहिँ अल्फा लिएँ है, सो यो एङ्गललाई चाहिँ हामी के भन्छौँ त, एङ्गल अफ डिप्रेसन भन्छौँ, एङ्गल अफ डिप्रेसन है। सो एकदमै क्लियर छ है। तलबाट माथि हेर्दाखेरि जुन एङ्गल बन्छ केसँग चाहिँ लाइन अफ होराइजनसँग, लाइन अफ साइटले लाइन अफ होराइजनसँग चाहिँ बनाउने एङ्गल जुन चाहिँ तलबाट माथिको कुनै एउटा पोइन्ट हेर्दा त्यो एङ्गल चाहिँ एङ्गल अफ एलिभेसन हुन्छ। अनि कुनै पोइन्टबाट तल रहेको पोइन्टभन्दा चाहिँ हेरेको पोइन्टभन्दा तल रहेको कुनै एउटा पोइन्टलाई त्यो लाइनसँग, त्यो लाइनले जुन लाइन अफ साइट हो त्यो लाइनले हेरेको पोइन्टबाट ड्र गरेको एउटा line of horizon, line of horizon भनेको यो ग्राउन्डसँग या बेस लाइनसँग प्यारलल हुने लाइन है। सो त्यो लाइनसँग जुन एङ्गल बनाउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ त, एङ्गल अफ डिप्रेसन भन्छौँ है। अब क्वेसन नम्बर सी छ, what is altitude of sun है। सनको अल्टिट्युड के हो? यो सनको अल्टिट्युड भन्नाले कुनै डिस्टेन्स होइन है, यो भनेको चाहिँ कुनै टाइममा चाहिँ सनबाट जुन रे निस्किन्छ त्यो रेले बनाउने एङ्गल है, त्यो एङ्गललाई भन्छ है। जस्तै अब यो चाहिँ अब सन भनौँ है, सो यसबाट जुन रे निस्क्यो होइन त्यो रेले अब के एङ्गल, कुन चाहिँ एङ्गल बनाउँछ त ग्राउन्डसँग है। जसरी यसरी चाहिँ अब भनौँ न एङ्गलहरू आइरहेछ है, लाइन आइरहेछ है। मैले एउटा दुईवटा अर्को रे लिएँ है। ओके, सो यसरी जुन यो रेजहरू आएको छ होइन, यो रेजले चाहिँ अब ग्राउन्डसँग कति एङ्गल बनाउँछ त है। जस्तै यहाँ मैले अब ग्राउन्ड बनाएँ है, यो चाहिँ ग्राउन्ड भयो होइन। सो यो ग्राउन्डसँग चाहिँ यो रेज अफ सन होइन, Rays of light of sun, त्यसले कति एङ्गल बनाउँछ? जस्तै यहाँ 60 डिग्री बनाउँछ भने यो 60 डिग्री भनेकै के हो त? अल्टिट्युड अफ सन है। सो सनको रेजले ग्राउन्डसँग जुन एङ्गल बनाउँछ यो ग्राउन्ड है, सनको रेज भनेको सनबिम होइन, सनबिमले ग्राउन्डसँग जुन एङ्गल बनाउँछ होइन, त्यो एङ्गल नै के हो त? यसलाई नै हामी के भन्छौँ? Height of sun, sorry height yeah altitude of sun है, अल्टिट्युड अफ सन है। यसरी यो हामी थाहा पाउँछौँ। र सी नम्बर क्वेसन भयो। अब डी नम्बरमा के छ हेर्नु त, which sides are equal in given right angle triangle है। यो जुन राइट एङ्गल ट्रायङ्गल साइडमा दिएको छ त्यसमा कुन कुन साइड चाहिँ इक्वल हुन्छ भनेर सोधिएको छ। सो यो 45 डिग्री छ भनेपछि अब यसको कम्प्लिमेन्ट हो यो ए भनेको होइन। सो ए भ्यालु ए को एङ्गल पनि 45 डिग्री नै हुने भयो र जुन दुईवटा एङ्गल यहाँ इक्वल बनेको छ 45 45, त्यसको अपोजिट साइडहरू चाहिँ इक्वल हुने भयो। भनेको ए को अपोजिट साइड भनेको यहाँ बिसी हो भने सी को अपोजिट साइड चाहिँ एबी हो। सो यहाँ हुने इक्वल के हो त? एबी र बिसी चाहिँ इक्वल हुने हो है। सो 1 नम्बर मैले क्लियर गरेँ। अब हामी 2 नम्बरमा जाउँ। सो 2 नम्बरको लागि ओके, यही कुरालाई चाहिँ म यो स्पेसलाई म यहाँ चाहिँ इरेज गर्छु। सरी, ओके, अब नम्बर 2 जाँदैछु। सो 2 नम्बरको फर्स्ट क्वेसन सोधेको के हो त्यहाँ? Find the height of the following erected objects है। सो जुन यहाँ चाहिँ सिधा गरेको, इरेक्टेड भनेको ठाडो पारेको है। सो जुन ठाडो पारेको अब्जेक्ट छ तिनीहरूको चाहिँ हाइट चाहिँ कति हो भनेर सोधेको छ। यहाँ एसी जुन छ भर्याङ है, त्यो चाहिँ स्ल्यान्टेड छ होइन, यो चाहिँ स्ल्यान्टेड छ एसी भर्याङ होइन। अनि भर्टिकल भएको या इरेक्ट भएको चाहिँ यो एबी जुन भनेको यो वाल, यो वालको हाइट चाहिँ हामीलाई सोधिएको हो। अब यो एबिसी ट्रायङ्गलमा हेऱ्यौँ भने चाहिँ होइन, बिसी जुन प्रोभाइडेड छ त्यो चाहिँ बेस भयो, अनि 60 को अपोजिटमा यो वाल रहेको छ, त्यसैले वाल चाहिँ यहाँ के भयो त? पर्पेन्डिकुलर भयो। सो बेस चाहिँ हामीलाई दिएको छ, पर्पेन्डिकुलर चाहिँ हामीले निकाल्नु छ है। सो अब बेस र पर्पेन्डिकुलरको रेसियो सोध्नु पऱ्यो, त्यो भनेको ट्यान रेसियो हो है। सो हामी जाँदैछौँ ट्यान रेसियोबाट एबी हाइट निकाल्न है त। So tan 60 degree equal to perpendicular over base भन्ने है। अनि पर्पेन्डिकुलर एबी भयो अनि बेस भनेको चाहिँ बिसी भयो। ट्यान 60 को भ्यालु चाहिँ रुट थ्री है। So root three equal to AB divided by BC, अनि बिसी त हामीसँग थ्री रुट थ्री छ है। अब क्रस मल्टिप्लाई गरौँ। So root three into three root three, यो गऱ्यो भने थ्री इन्टु थ्री हुन्छ। Root three into root three multiply भनेको थ्री भयो है। सो थ्री इन्टु थ्री हुँदा therefore AB equal to 9। अब यहाँ युनिट केही छैन, मिटर या फिट केही भन्दा भयो या इन्च भन्दा भयो है। सो इरेक्टेड अब्जेक्टको हाइट चाहिँ 9, अब यहाँ मिटर लेखिदिन्छु है म। Okay, so height of the erected object is 9 meter or height of the wall is 9 meter है। ए नम्बर भयो। अब बी नम्बर जाउँ। सो यो ए नम्बरलाई म क्लियर गर्छु। ओके, अब के छ बी नम्बरमा हेर्नु त। हामीलाई सोधिएको छ बी नम्बरमा है, दिएको छ हामीलाई केओ चाहिँ हामीलाई प्रोभाइडेड छ। यो भनेको लेन्थ अफ स्ट्रिङ है, यहाँ काइट उडाएको देखाइरहेको छ होइन। सो ओ पोइन्टबाट चाहिँ त्यो स्ट्रिङ छोडिएको छ भनौँ होइन, अनि ओ पोइन्टदेखि के पोइन्टसम्म चाहिँ स्ट्रिङ गइरहेछ, काइट गइरहेछ। सो केओ भनेको चाहिँ यहाँ के हो त? लेन्थ अफ स्ट्रिङ हो। र इरेक्टेड अब्जेक्ट होइन, यसको हाइट सोध्यो। सो यहाँ चाहिँ के चाहिँ पोइन्टमा फ्लाइ के काइट पुगेको छ। सो यसको भर्टिकल हाइट बेसदेखि सीदेखि केसम्म चाहिँ यो इरेक्टेड अब्जेक्ट भयो है, या इमेजिनरी इरेक्टेड पोर्सन भयो है। सो त्यो चाहिँ सोधेको। अब पर्पेन्डिकुलर सोधेको छ र हाइपोटेन्युज दिएको छ भनेपछि पी र एसको रेसियो भनेको साइन, अनि यहाँ साइन युज गर्नु पऱ्यो है। So sine 45 degree equal to perpendicular over hypotenuse है। सो पर्पेन्डिकुलर यहाँ केटी अनि हाइपोटेन्युज भनेको केओ है, अनि साइन 45 भनेको वान बाई रुट टू। अब यो गऱ्यो भने के सरी है, सो पर्पेन्डिकुलर केटी हामीले फाइन्ड आउट गर्नुपर्ने। केओ चाहिँ यो एट्टी रुट टू दिएको हो अनि वान बाई रुट टू छ है। अब यसलाई क्रस मल्टिप्लाई गर्नु सक्दा यो एट्टी रुट टू मात्रै म यो उता लगिदिन्छु So 1 by root 2 into 80 root 2 हुन्छ। सो रुट 2 अब क्यान्सल हुने भयो। Therefore KT equal to 80 meter। यसलाई म मिटरमा लिँदैछु। यो 80 रुट 2 मिटर, यो चाहिँ 80 मिटर। सो केटी भनेको चाहिँ के आयो त? 80 मिटर चाहिँ आयो है। यो भयो बी नम्बर है। अब बी नम्बर पछि हामी जाउँ सी नम्बरमा। अब सी नम्बरमा चाहिँ 80 फिट है, यो रुख के त रुख या चाहिँ अब ट्रीको फुटदेखि होइन यो अब्जर्भ गरेको पोइन्टसम्मको डिस्टेन्स चाहिँ 80 फिट भनेर हामीलाई दिएको छ। अब यो इरेक्टेड अब्जेक्ट चाहिँ यहाँ ट्री भइरहेको छ होइन। सो ट्रीको हाइट चाहिँ हामीलाई सोधिएको भयो है। सो ट्रीको हाइट सोधिएको छ है। म यता साइडमा हालिदिन्छु यो फिगरलाई। अब यति चाहिँ म इरेज गर्छु, यो गरेको पार्ट चाहिँ। ल नम्बर गर्दैछौँ सी है। सो यसमा चाहिँ हामीसँग के के छ त? 80 फिट भनेको बेस भयो र इरेक्टेड अब्जेक्ट जुन चाहिँ ट्री भइरहेछ त्यसको हाइट सोधेको भनेको पर्पेन्डिकुलर चाहिँ सोधेको भयो है। सो हामीले बेस र पर्पेन्डिकुलरको रिलेसन भनेको ट्यान है। सो ट्यान यहाँ प्रयोग गर्नु पर्यो। So tan 45 degree equal to perpendicular divide by base भन्नु पर्यो। सो पर्पेन्डिकुलर भनेको ट्रीको हाइट टिआर, बेस भनेको आरपी है। अनि tan 45 को भ्यालु चाहिँ 1। सो 1 इक्वल टु टिआर सोधेको छ, आरपी भनेको 80 फिट हामीलाई दिएको छ है। सो क्रस मल्टिप्लाई गर्दा 80 फिट बन्छ। सो इक्वल टु टिआर है। So height of the tree चाहिँ 80 फिट आयो। Therefore height of the tree is 80 feet है। ट्रीको हाइट चाहिँ निस्क्यो। सो यो भयो हाम्रो सी नम्बर है, भनेको 2 नम्बरको भयो है। अब जाउँ हामी 3 नम्बरमा। 3 नम्बर गर्न यसलाई पहिला म क्लियर गर्छु कि अब जाँदैछ हामी 3 नम्बरमा। सो 3 नम्बरको अब ए नम्बर हेरौँ क्वेसन है। सो ए नम्बरमा हामीलाई के भनेको छ त? Find the distance between erected object and observer from the shadow of erected object है। So distance between the erected object, erected object यहाँ चाहिँ भर्टिकल जुन छ एबी, पिक्यू, यो पिएल यिनीहरू हो र अब्जर्भर पोइन्ट भनेको यो जम्मैमा ओ है, यो चाहिँ अब्जर्भर पोइन्ट हो। सो अब्जर्भर पोइन्टदेखि भर्टिकल इरेक्टेड भएको यो जुन यो अब वाल छ, टावर छ, तिनीहरूसम्मको डिस्टेन्स है। सो यो सबैमा यसमा चाहिँ बी हो, यहाँ मार्कै गरेको छ वाट भनेर तिनीहरू सोधिएको। सो इजी छ है। सो एबी जस्तै यो ए नम्बरमा गर्दा एबी चाहिँ पर्पेन्डिकुलर भयो अनि निकाल्नुपर्ने बिओ चाहिँ बेस भयो। सो पर्पेन्डिकुलर र बेसको रेसियो भनेको हामीले ट्यान युज गर्नु पऱ्यो। ट्यान युज गऱ्यो भने निस्किन्छ है। सो पहिला ए नम्बर जाउँ। Tan 45 degree equal to perpendicular divide by base. So perpendicular AB अनि बेस भनेको BO। अब AB 10 metre दिएको छ, BO चाहिँ निकाल्नु पर्ने भयो है। अनि tan 45 को भ्यालु चाहिँ 1। सो क्रस मल्टिप्लाई गर्दा BO equal to हाम्रो 10 मिटर आउँछ, सिधै त्यति हो है। अब यही तरिकाले हामीले अब यो अरूमा गर्न सक्छौँ। बी नम्बर एउटै भयो, पर्पेन्डिकुलर छ, बेस निकाल्नु है। सी नम्बरमा चाहिँ के छ त? हामीलाई हाइपोटेनिस दिएको छ, यहाँ राइट एङ्गल छ, यसको अपोजिट साइड 20 root 3 जे छ त्यो हाइपोटेनिस भयो र जुन एलओ निकाल्नु छ त्यो चाहिँ बेस भयो। त्यो बेस र हाइपोटेनिसको रेसियो भने चाहिँ हामीले यो सी नम्बरमा चाहिँ कस युज गर्नु पऱ्यो हो। So cos 30 degree equal to base over hypotenuse, cos 30 को भ्यालु 3 डिभाइड बाई 2, बेस भनेको एलओ, हाइपोटेनिस भनेको PO। So root 3 by 2 equal to LO चाहिँ हामीले निकाल्नु छ, पिओ चाहिँ 20 रुट 3 दिएको छ है। सो क्रस मल्टिप्लाई गऱ्यो भने रुट 3 बाई 2 चाहिँ जे छ त्यही राखौँ होइन, अनि यो 20 रुट 3 मात्र उता लगेर मल्टिप्लाई गरिदियो, डिभाइड भएकोले उता जाँदा मल्टिप्लाई हुन्छ। So 20 root 3 equal to LO, 2ले 20 काट्छ 10 टाइम्स है, root 3 into root 3 multiply 3, 3 into 10 equal to LO है। So therefore LO equal to 30 feet है। सो यो 3 नम्बरको मैले बुझाएँ है।
सो 1, 2, 3 है। सो 3 नम्बरसम्मको भयो है। अब यो पछिको अर्को बाँकी नम्बर 4 देखिको नम्बर चाहिँ म अर्को भिडियोमा तपाईँहरूलाई बुझाउँछु र यतिसम्म चाहिँ भयो।